नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 1.5 वर्षभन्दा बढी समय सरकारको बागडोर सम्हाले। यो समयावधिमा सुशासनको नारा अत्याधिक घन्किएको हरेक नागरिकले सुन्न पाए, तर नारा जसरी घन्कियो त्यसरी न भ्रष्टाचार न्यूनीकरण हुन सक्यो न अपराध अनुसन्धान हुन सक्यो। केही भ्रष्टाचार र अनियमितताका फाइलहरू खोलिए, तर फाइल खोलियो जहाँ साना दर्जाका व्यक्ति, साना दर्जाका कर्मचारी र सामान्य व्यक्तिलाई मात्रै अनुसन्धानको दायरामा ल्याइयो। हाई प्रोफाइल धेरैलाई उन्मुक्ति दिन यो सरकारले अत्याधिक सहजीकरण गर्यो। 2079 पुस 10 गते बालकोटको बार्दलीबाट तेस्रो पटक सत्ता यात्रा तय गरेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सुशासनको नारालाई प्रमुख एजेन्डा बनाए। उनले यस पटकको कार्यकालमा देखिने गरी काम गर्ने बाचा पनि गरेका थिए। तर उनको यो कार्यकाल समीकरण अदल बदल अर्थात् उनकै भाषामा भन्ने हो भने उथल पुथल गर्नमै केन्द्रित भयो। दर्जनौं पटक मन्त्री परिषद विस्तार भए भने दाहालले 5 पटक त विश्वासको मत लिए। सत्ता जोगाउन कहिले एमाले त कहिले काङ्ग्रेससँग गठजोडमा समय खर्च हुँदा सरकारको सुशासन नारामै सीमित भयो। ललिता निवास जग्गा प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरण, सुन तस्करी प्रकरण लगायतका भ्रष्टाचार, अनियमितता र ठगी प्रकरणको अनुसन्धान सुरु भए पनि गठबन्धनका नेता जोगाउने होडबाजी नै चल्यो। सुरुवाती लक्षण राम्रै देखिए पनि एकपछि अर्को हाई प्रोफाइलको नाम आएपछि दाहाल नेतृत्वको सरकारको सुशासनको रटान नै धर्मराएको थियो। शरणार्थी प्रकरणको दोस्रो चरणको अनुसन्धानदेखि प्रभावित बनेको सुशासन बाँसबारी जग्गा प्रकरण, बाल मन्दिर प्रकरण हुँदै गिरिबन्धु टी स्टेट प्रकरणसम्म आउँदा अनुसन्धान नै अल्मलिएको थियो।
ललिता निवास काण्ड भयो, यो भुटानी शरणार्थी काण्डहरू मैले खोलेँ फाइल, यसो गर्न खोजेँ, तर जो मेन कल्प्रिट हो त्यो सबैलाई बचाउनु भयो, खालि कर्मचारीलाई फसाएर जानुभयो। यो मान्छेको इन्भल्भमेन्ट छ भनेको छ, त्यो सबै कसैलाई कारवाही हुँदैन भने अनि त्यहाँबाट भ्रष्टाचार न्यूनीकरण गर्छु म यसो गर्छु। अब नयाँ प्राइम मिनिस्टर उहाँले पनि त्यही भन्नुहुन्छ, भोलि म जिरो टोलरेन्स हो मेरो भ्रष्टाचारमा, मेरो यो हो भने भन्नुहुन्छ। तर आफू पहिले के थियो भन्ने कुरा आफ्नो ऐना हेर्नुहुन्न उहाँहरूले। ब्युरोक्राट डिफर्म भयो। अब कुनै ब्युरोक्राटले काम गर्ने आँट गर्दैन। अघि नेताहरू यो अवस्थाका नेताहरू छन्, सबै टेस्टेड मान्छे जो अहिले पनि आउला टेस्टेडै हो। कसैले आशा गर्नु यसले केही गर्छ भनेर आशा गर्नु बेकार हो। म अहिले भन्छु केही पनि छैन। उहाँले के आफू बच्ने र आफ्ना केसहरू कसरी बचाउनेमा के गर्नुहुन्न।
दाहाल नेतृत्वको सरकारकै समयमा क्विन्टलका क्विन्टल सुन भित्रिए। भेपदेखि ब्रेकसुसम्ममा क्विन्टल सुन ल्याउने गिरोह सक्रिय हुँदा समेत अनुसन्धान तस्करीको नेक्सससम्म पुग्न सकेन। यस बीचमा खाई नखाई बचत गरेका सहकारीका बचतकर्ता बचत डुबेपछि सडकमा आए, तर बचतकर्तालाई रकम फिर्ता गराउने आश्वासन दिएको सरकार छानबिन समिति गठन गर्न समेत तयार भएन। बरु दाहाल आफै सहकारी प्रकरणमा मुछिएका गृहमन्त्री रवि लामिछानेको ढाल बनेर उभिए। सहकारीको अर्बौं रकम अपचलन गरेर विदेशमा आलिसान जीवनयापन गरिरहेका गीतेन्द्र बाबु राई उर्फ जीबी राई मलेसियामा रहेको पुष्टि हुँदा समेत सरकारले स्वदेश ल्याएर अनुसन्धान अघि बढाउन सकेन। कैयौँ फाइलको रटान लगाइयो, यो फाइल खोल्ने त्यो फाइल खोल्ने त भनियो, तर ठूला राजनीतिक शक्ति जोडिएका फाइल खोल्न सरकार असफल रह्यो।
यत्रो सुशासनको भाषण गर्नुभयो, तपाईँको अभिन्न मित्र जीबी राई पक्राउ नगरेर बिदा हुने भयो। हामीले फाइल खोल्दा एउटा फाइल खोलेर एकजना मान्छे जेल हालेको छैन, अनि कहाँ फाइल छ? न निर्मलाको हत्यारा पत्ता लागेको छ, न जीबी राई पक्राउ परेको छ, न सहकारी ठगीका दोषीहरू जेल गएका छन्, न भुटानी सरकार जेल गएका छन्, कोही गएका छैनन् नि। सत्य बोल्नुहोस्, के जान्छ? काम गर्न सकेनौँ हामीले, हाम्रो पक्राउ गर्न सकेनौँ, समय भएन, फेरि पक्राउ गरौँला भने।
सुशासन समृद्धिमा अलिकति बढी ध्यान दिन्छु, अपराध नियन्त्रण लगायतका कुराहरू, अभियोजन अनुसन्धान जस्ता कुराहरू यसैमा पर्ने भए। तर मलाई चाहिँ के लाग्छ त भन्दा चाहिँ सुरुका दिनमा त्यो कुराहरू गर्न खोजिएको थियो र पछाडि आएपछि त्यो कुराहरू चाहिँ आउट अफ ट्र्याक झन् जाँदै गएन, त्यतातिर गएन भन्ने चाहिँ मलाई लाग्छ होइन। यो घटनाक्रमले पनि त्यो देखाउँछ, आम जनताको फिलिङले पनि त्यो देखाउँछ होइन।
त्यति मात्रै होइन, सरकार नै अपराधीको संरक्षणमा उत्रियो। जन्मकैदको सजाय भोगिरहेकालाई राजनीतिक सौदाबाजीका आधारमा कानुन विपरीत राष्ट्रपतिबाट सरकारले नै आम माफी दिलायो। टिकापुर घटनामा दोषी ठहर भएका रेशम चौधरी र हत्या अभियोगमा जन्मकैद पाएका तरुण दलका नेता योगराज ढकाल रिगललाई आम माफी दिलाउँदा सरकार मात्रै होइन, राष्ट्रपति पनि आलोचित भए।
भ्रष्टाचार विरुद्ध प्रचण्ड सरकारले बिगुल फुक्न प्रयास गरेको कुरालाई नकार्न कदापि सकिँदैन, तर केही जघन्य कसुरमा तिनै तहका अदालतबाट दोषी ठहर भएका राजनीतिक व्यक्तिहरूलाई उन्मुक्ति दिन यो सरकारले सहजीकरण गर्यो, जसले सुशासनमा एक हिसाबले ठुलो धक्का महसुस गरायो। केही फाइलहरू खोलेर अनुसन्धान सुरु गर्दा सानालाई ऐन र ठुलालाई चैन जस्तो देखिएको छ। क्यामेरा पर्सन विशाल खड्काका साथमा Sushman Vishwakarma, Space 4K television, Singha Durbar, Kathmandu.